राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभयो, आवश्यक पर्यो भने 5 घण्टा मात्र होइन, अख्तियारसँग 5 वर्ष सोधपुछ गर्छौँ।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन।
प्रधानमन्त्रीको सचिवालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई सिंहदरबार बोलाएर केरकार गरेको, राजधानी खरिदमा भएको भनिएको अनियमितताको अनुसन्धानका लागि दबाब दिएको सन्दर्भमा आएका समाचारप्रति इङ्गित गर्दै प्रधानमन्त्रीले यस्तो भन्नुभएको हो। तर प्रधानमन्त्रीको यो अभिव्यक्ति कति संविधान सम्मत छ त? एक शब्दमा भन्ने हो भने छैन। नेपालको विद्यमान कानुनी व्यवस्थामा प्रधानमन्त्रीले अख्तियारका प्रमुख आयुक्तलाई बोलाएर सोधपुछ गर्ने परिकल्पना नै छैन। त्यसो भए अख्तियार को प्रति उत्तरदायी हुन्छ त? नेपालको संविधानले अख्तियारलाई सिधै संसदप्रति उत्तरदायी हुने परिकल्पना गरेको छ। संविधानको धारा 293 मा संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी हुने उल्लेख छ। प्रतिनिधि सभाका समितिले मानवाधिकार आयोग बाहेक अख्तियार लगायतका अन्य संवैधानिक आयोगको काम कारवाहीको अनुगमन तथा मूल्याङ्कन गरी आवश्यक निर्देशन तथा राय सल्लाह दिन सक्ने संविधानमा उल्लेख छ। अर्थात् अख्तियार प्रधानमन्त्री कार्यालय मातहतको निकाय पनि होइन र यसलाई यो गर त्यो गर भन्ने अधिकार पनि प्रधानमन्त्री वा कार्यपालिकालाई छैन। निर्देशन दिने त निकै परको कुरा भयो, निर्देशन दिनै परे संसदीय समितिले दिन्छन्। अख्तियारले वर्षभरि गरेको कामको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यो प्रतिवेदन प्रधानमन्त्री मार्फत संसदमा पठाउने उल्लेख छ। यो भन्नुको अर्थ हो अख्तियारले आफ्नो ब्रिफिङ प्रधानमन्त्रीलाई दिनु पर्दैन, बरु उल्टै कार्यपालिकालाई चेक एन्ड ब्यालेन्समा राख्ने काम अख्तियारको हुन्छ। अख्तियारको काम, कर्तव्य र अधिकारबारे हाम्रो संविधानले के भन्छ त? नेपालको संविधानको भाग 21 धारा 239 मा अख्तियारलाई कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भ्रष्टाचारको अनुसन्धानको अधिकार दिएको छ। अख्तियारलाई अनुसन्धान गर्ने, प्रमाण जुटाउने मात्र नभई मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने सम्पूर्ण अधिकार संविधान र प्रचलित कानुनले नै दिएको छ। त्यसैले प्रधानमन्त्रीलाई जति नै आवश्यक लागे पनि अख्तियारका प्रमुख वा पदाधिकारीलाई केरकार गर्न मिल्दैन।